नमस्कार सबैजनालाई। आज हामी तपाईहरुलाई चेङचाउ टापको भ्रमण गराउन लिएर जाँदैछौँ। भिडियो हेरेर मन पराइदिनु भयो भने कृपया सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।
Really high level.
आज हामी समुद्री लुटेरा र डाकुहरूको ठाउँमा जाँदैछौँ। आजभन्दा 200 वर्ष अगाडि त्यो ठाउँमा समुद्री लुटेरा र डाकुहरूले राज गर्थे। ती डाकुहरूसँग लगभग 50,000को फौज थियो, लगभग 600वटा बोट थियो र 20,000 भन्दा बढी उनीहरूसँग हात हतियारहरू थियो। अहिले त्यो ठाउँ टुरिस्ट हब बनेको छ। अनि त्यो हुनाले अब समुद्री खानेकुराहरू, सी फुड, त्यसपछि त्यहाँ एउटा मिनी ग्रेट वाल बनाइएको छ, मिनी ग्रेट वाल। र त्यो डाकुहरू चाहिँ आक्रमण हुँदा लुक्ने एउटा गुफा छ। हामीहरू त्यो गुफासम्म पुग्छौँ र साँझ सी फुड खाएर अनि फेरि आफ्नो गन्तव्यतिर फर्किनेछौँ। त्यो अर्को ठाउँ जाने फेरी खुलेको छ। हाम्रो चाहिँ 2:30 बजेको छ टाइम। अहिले 2 बजेर 7 मिनट भयो। यति बेला हाम्रो फेरी खुलिसकेको छ र अब हामी क्रुजतिर जाँदैछौँ। बाटोमा देखिएका दृश्यहरू हामी तपाईहरुलाई सेयर गर्दै जानेछौँ। दृश्यमा देखिएका अग्ला अग्ला बिल्डिङहरू हङकङ आइल्यान्डमा पर्दछन्। देखिएका यी दुईटा उस्तै उस्तै बिल्डिङहरूलाई मकाउ फेरी भनिन्छ। मकाउ फेरीमा मकाउ जाने टर्बोजेट र क्रुजहरू पाइन्छ र यसको यात्रा 45 मिनटको हुन्छ। हङकङमा साना ठुला गरी 200वटा आइल्यान्डहरू छन् र तिनै आइल्यान्डमध्ये चेङचाउ आइल्यान्ड एउटा हो। यति बेला करिब करिब हामी चेङचाउ आइल्यान्ड आइपुगेका छौँ। चेङचाउ आइल्यान्डको क्षेत्रफल 2.5 स्क्वायर किलोमिटर छ भने यहाँको जनसङ्ख्या 25 देखि 30 हजार जनाको छ। यति बेला हामी फेरीबाट निस्केर बजारतर्फ लागेका छौँ। चेङचाउ आइल्यान्डको विशेषता भनेको यहाँ साना साना घरहरू र साथै साँगुरा गल्लीहरू हुनु हो। यहाँ पर्यटकको बाह्रै मास भिड लागिरहन्छ। त्यसै हुनाले चेङचाउ आइल्यान्ड हङकङकै महँगो आइल्यान्ड रूपमा गनिन्छ। यी दुस्साहसी डाकुको सम्झनामा यो बाटोको नाम चेङपोसाई रोड राखिएको रहेछ। हामी चेङपोसाई डाकुको गुफातिर लाग्यौँ। बाटोमा जङ्गल पर्ने रहेछ र यो जङ्गल निकै लामो रहेछ।
अहिले म यो चेङपोसाई डाकुको केभमा जाँदैछु। डाकुको सरदार मोग्याम्बो खुस हुआ जस्तै।
佢先啦，係佢自己一個影入好。我話俾佢影先啦。
好好好，俾你先，俾你先。
我嗰個快啫，係咪？
Are you going?
You go first.
Yeah, okay, thank you.
嗱，影相啦。
म गुफाभित्र पस्ने तयारी गर्दा गर्दै दुईवटा फ्यामिलीसहितका पर्यटक आउनुभएको थियो र उहाँलाई छाडिदिएर म आफ्नो पालो कुरिरहेँ।
係咪可以穿過去？我唔知啊，我都未行過，大佬，我點答你啊？
केभ चाहिँ गहिरै छ। अलि मिलेन। डाकुहरू बस्ने ठाउँ त भयो नि, सजिलो कहाँ हुन्छ र। यहाँ एउटा भर्याङ छ, गयो भने सिधै फेरि तल हो नि त। यो भर्याङ। बाटो गाह्रो छ। म्याउ। केभको यस्तो छ। ठुलो आक्रमण हुँदा बच्ने बङ्कर जस्तो केभ, नेचुरल केभ रहेछ यो चाहिँ। लाइट त अलि पर गएपछि हराइहाल्ने। त्यहाँ अगाडिको देखिँदै देखिँदैन। यहाँनिर चाहिँ बचेर हिँड्नुपर्छ। यो यता छ, यहाँ भित्ता छ, फेरि यस्तोबाट बाटो छ, तर म चाहिँ जान्छु यो बाटो।
यहाँनिर सानो पुवाल छ, यसबाट चाहिँ झुकेर जानुपर्छ। आहा, हावा चाहिँ गजब आउँदो रहेछ यहाँभित्र त। कस्तो सानो बाटो हो। Hello.
Aya, be careful of your phone.
Yeah.
我哋要走，啲人而家擺個袋俾我，俾我個袋我。想同我影一張啊！
係啊，你俾翻個袋我啦。係啊，你唔好 mess around。
OK，我過嚟，我過嚟。
Finally.
你應該去 Milan 嗰度影。係啊。
अहिले हामी चेङपोसाई केभमा गएर आयौँ। केभको कथा चाहिँ छुट्टै छ। यो 18औँ र 19औँ शताब्दीमा यो चाइनामा किङ डाइनेस्टी हुँदा यो भूभाग चाइनाको अन्तर्गत आउँथ्यो र अहिले पनि चाइनाकै अन्तर्गत छ। बिचमा चाहिँ ब्रिटिसले शासन गरेको थियो। त्यति बेला चाहिँ 19औँ शताब्दीमा एउटा चेङ भन्ने डाकुको सरदारले 15 वर्षको केटालाई चाहिँ ग्वाङडोङबाट उठाएर किडन्याप गरेर लिएर आएको। अनि त्यो केटालाई चाहिँ यहाँ ट्रेनिङ दिएर उसले आफ्नो छोरा बनाएर पालेको थियो। त्यस पछाडि चाहिँ चेङ एउटा ठुलो डाकुको सरदार कम्तीमा अब यो भियतनामदेखिबाट लिएर यो हङकङ, चिनको ग्वान्जाउ, ग्वाङडोङ एरिया सम्म चाहिँ उसको प्रभाव थियो। यहाँ पोर्चुगिज, ब्रिटिस र चिनको त्रिपक्षीय व्यापार हुँदाखेरि ठुलो मात्रामा सामानको आवत जावत हुँदा यिनीहरूले सामान लुटपाट गर्ने, पैसा असुल्ने काम गर्थे। अनि च्याङको श्रीमती एकपटक ग्वाङडोङ जाँदाखेरि त्यहाँको ग्वाङडोङको प्रशासनले त्यो थाहा पाएपछि अनि उसको नाउलाई घेरा हालेर नाउ डुबाइदिएपछि च्याङको श्रीमतीको मृत्यु भयो। अनि च्याङले अर्को विवाह गरेको थियो। पछि च्याङ भियतनाम जाँदाखेरि अकस्मात उसको मृत्यु भयो। मृत्यु भइसकेपछि अनि छोरालाई अब डाकु ग्रुपहरूले छोरालाई, उसको छोरा एडप्ट गरेको छोरालाई चाहिँ डाकुको सरदार बनायो। र च्याङले दोस्रो विवाह गरेको थियो। उसको दोस्रो श्रीमतीले पनि च्याङलाई सपोर्ट, च्याङ पोसाईलाई सपोर्ट गर्यो। अनि च्याङ पोसाई आफ्नो एडप्सन गरेको बुवाले भन्दा झन् ठुलो र झन् धेरै चाहिँ नि यो डाकुहरूलाई डाकु ग्रुप अब भनौँ न डाकुहरूको समूह बनायो। त्यो समूहमा लगभग 50,000 डाकुहरूले काम गर्थे। 600वटा जहाज थियो, बोटहरू, अनि लगभग 20,000वटा गनहरू थियो। अनि पछि च्याङ पोसाई र उसको सौतेनी आमाले विवाह गरे। अनि च्याङ पोसाईलाई चाहिँ अब अत्याधिक शक्तिशाली भएको हुनाले नियन्त्रण गर्नलाई चिनको सरकारले दुईवटा अपरेसन सुरु गर्यो। एउटा चाहिँ बाघको मुख भन्ने ब्याटल अफ माउथ अफ टाइगर अनि टाइगर्स माउथ अपरेसन, अनि त्यसपछि चाहिँ अर्को अपरेसन चाहिँ लान्ताउ ब्याटल। यो दुईटा लडाइँमा चाहिँ च्याङपोसाईको धेरै क्षति भयो। लगभग 400वटा बोट उसको चाहिँ 400वटा बोट डिस्ट्रोय भयो। अनि उसको डाकुहरू पनि धेरै क्षतविक्षत भयो। त्यो हुनाले चाहिँ चिन सरकारले उसलाई चाहिँ सरेन्डरको अफर दिएको बेलामा उसले चिन सरकारसँग सरेन्डर गरेर अनि चिनिया नेभीको यो डाकुहरूलाई नियन्त्रण गर्ने चिनिया नेभीको कर्नेल बनाएर अनि चिन सरकारको मातहतमा काम गर्न सुरु गर्यो। यही हो च्याङचाउको चाहिँ विशेष हिस्ट्री। र यो मछुवाराको गाउँ हो, यहाँ माछा लगायत समुद्री खानेकुराहरू अत्याधिक मात्रामा खाइन्छ र धेरै माझीहरूको बस्ती छ। आज मिनी ग्रेट वालमा जाने कुरा थियो, तर यो अत्याधिक गर्मीको कारण चाहिँ उता जान सकिएन। अब चाहिँ हामी फर्केर यो रिक्सा चलाउने या अब केही गर्ने एक्टिभिटीतिर लाग्छौँ। यहाँ यसरी हजारौँ हजार बोटहरू पार्किङ गरेर राखिएको छ। यो फिसरम्यानहरूको, यिनीहरू माछा समात्न जान्छन् टाढा टाढा, अनि माछा समातेर लिएर आएर यहाँ हङकङमा बेच्छन्। र यो माछाको लागि चाहिँ एकदमै प्रख्यात, अथवा माछा र सी फुडको लागि यो च्याङचाउ चाहिँ टाढा टाढाबाट मान्छेहरू सी फुड खान असल। यो ड्रागन बोटको लागि चाहिँ ड्रागन बोट फेस्टिभल भन्छ। अहिले हाम्रो नेपालको पोखरामा पनि ड्रागन बोट फेस्टिभल चाहिँ मनाउन सुरु गरेको रहेछ। यो चाहिँ त्यसको लागि बनाएर राखेको बोटहरू हो। हामी अहिले मन्दिर जाँदैछौँ। यो मन्दिर चाहिँ यही डाकुका सरदार च्याङपो साईले बनाएको है, या यिनीहरू च्याङ फ्यामिली, डाकु फ्यामिलीले बनाएको। म जुत्ता लगाएको छु, एक स्टेप उताभन्दा जानु पाउँदैन। भगवान्लाई मेरो पनि ढोक छ। नुहाउन त साह्रै मन लागेको छ, तर अब हामीसँग धेरै टाइम छैन, यहाँबाट फेरि फर्किनु पर्ने छ। क्ल्याम, यो ग्यारुपा फिस। फाइनल्ली हामी आज दिनभरि घुमघाम गरेर खाना खाने ठाउँ, समुद्री खानेकुराहरू असाध्यै राम्रो आउँछ। यो चाहिँ मेरो मोस्ट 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 फेभरेट यो सी फुड हो, यो एकदमै मिठो हुन्छ। स्टिम फिस आइपुग्यो। अब हाम्रो क्र्याब बाँकी छ, यो पनि ब्ल्याक बिन्स स्टिम फिस हो। माथि त्यो भटमास र ब्ल्याक त्यो कालो सिमी, अनि त्यसलाई चाहिँ फर्मेन्टेड गरेर हुन्छ। मिठो, एकदमै मिठो। यो कालो कालो चाहिँ त्यो ब्ल्याक बिन्स भन्छ, कालो सिमी, त्यसलाई चाहिँ फर्मेन्टेड गरेर अनि मिठो हुन्छ, अमिलो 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 टाइपको मिठो हुन्छ यो। बाई। Okay, bye. अब हामी घरतिर जानको लागि सेन्ट्रल अर्डिनरी फेरी।
Deluxe
下層啊嘛，呢個豪華位你下層嗰度兩蚊。
或者要上層嘅呢啲。
呢個豪華位有冷氣。